जोडी साँच्चीकै राम्रो देखिएको छ। जो जोडी जहाँ जम्या छ त्यही राम्रो देखिन्छ, त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ। आकाश र पूजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिलेको छ। ती साथमै सबभन्दा बढी माया गर्ने मान्छे भएपछि चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु, दाई जस्तो मान्छे माया गर्ने भने हो।
सृष्टि दिदीसँग दाइसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। ए आकाश श्रेष्ठ।
आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। के छ आकाश? गुड। जोडी साँच्चीकै राम्रो देखिएको छ। जो जोडी जहाँ जम्या छ त्यही राम्रो देखिन्छ, त्यही सुहाउँछ र त्यो सुहाएको मलाई लागेको छ। आकाश र पूजाको जोडी उभ्याइ पनि ठ्याक्कै मिलेको छ। अबका लागि ड्रेस पनि मिलेको छ। के हो आज यो राम्रो छ, राम्रो छ। होइन, यो मिलाउनु मिलेको हो नि त। भोलि गएर दर्शक पनि मिलेर हलमा आउनुहुन्छ, यो मलाई विश्वास छ। र अबका लागि आकाशका कुरा।
नमस्ते सबजनालाई, यहाँसम्म आइदिनु भयो धन्यवाद छ। र हामी सबै मिलेर यो काम एकदमै मेहनत गरेर गरेको छौँ र हजुरको माया र सपोर्ट होस् भन्ने चाहन्छु म। र हाम्रो टिम एकदमै राम्रो र सिसी दाई एकदमै थ्याङ्कफुल छु म हजुरको लागि, किनकि हजुरले मलाई धेरै कुरा सिकाउनु भएको छ यो फिल्मबाट पनि होइन। आगामी दिनहरू पनि धेरै कुरा सिक्न पाओस् हजुरबाट। त्यो सृष्टि दिदी अनि हामी सगत दाई, पूजा सबैले एकदमै सपोर्ट गर्नुभएको छ। Thank you all of you है, त्यही भन्न चाहन्छु म।
Thank you, all the best आकाशलाई। के भयो आकाश, हात के गर्दा? ए सुटिङकै क्रममा हो या घरमा? ए ओ, यो गीत यो हात जलिसकेपछि सुटिङ भएको। छिट्टो ठिको होस्, निको होस्। माया गर्ने मान्छे करोडौँ छन्, त्यहाँमाथि साथमै सबभन्दा बढी माया गर्ने मान्छे भएपछि चाँडो निको हुन्छ। हस्, thank you. तपाईँहरूले के बुझ्नुभयो म जान्दिनँ, म साथमा छु, दाई जस्तो मान्छे माया गर्ने भने हो। ओके, के पूजा? भ्याइ नभ्याइ छ है, यो व्यस्तता सधैँ पूजा
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्ते। हजुर, अच्छा, फर्स्ट टाइम आफ्नो ब्यानरभन्दा बाहिर काम गरेको छु र एकदमै डर लागिरहेको थियो सुरुमा चाहिँ, ला कसरी गर्ने हो, किन आफ्नोमा त हेपेर पेलेर खाइरहेको बानी होइन, अब बाहिर के होला भन्ने डर थियो। तर बाहिर पनि यति धेरै साथ र माया पाएँ, सोचेको थिएन र कन्टिन्यू अहिले बाहिरको पनि गरि नै रहेको छु, जुन चाहिँ मायाको कारणले नै हो। र सृष्टि दाईसँग त भेट भइ नै रहन्थ्यो, काम पनि गरेकै थिएँ मैले, रामकारीमा पनि भयो, म अस्ति आउँछुदेखि हरेक फिल्ममा गरेको थिएँ, तर as a director, as a म एक्टर उहाँको भएर चाहिँ गरेको थिएन। र फर्स्ट टाइम उहाँले मलाई अफर गर्नुभयो र कुनै पनि हिचकिचाइ नकिन उहाँलाई मैले यस दा म गर्छु तपाईँसँग भनेर गरेँ र गर्दा गर्दा पनि प्रोजेक्ट यति राम्रोसँग भयो र उहाँले मलाई एकदमै राम्रो कोअपरेट गर्नुभयो र उहाँसँग काम गर्दा एकदम खुसी लागेको छ। नयाँ टिम, नयाँ सबैजना नयाँ थियो र सबैजनालाई thank you so much भन्न चाहन्छु। शिव दाई हाम्रो क्यामेरापट्टि उहाँले यति राम्रो देखाइदिनु भएको छ, thank you so much Shiv दाई। अनि हाम्रो के अरे मेकअपको सन्तु दाईलाई सम्झिन चाहन्छु, उहाँले धेरै नै मलाई मिहिनेत गर्नुभएको छ। त्यही हो, सबैजनालाई लभ you. त्यही हो। ए सृष्टि दिदीसँग दाइसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो, किनभने एकदमै चाहना थियो उहाँलाई पर्दामा देखिरहेको, कहिले होला एउटा प्रेममा सँगै काम गर्न पाएँ नि त्यो एउटा आफूलाई मनपर्ने कलाकार, र एकदमै खुसी छु दा सृष्टि दिदी, thank you so much. A Akash Shrestha.
होइन, आफ्नो मान्छे मनमै भएको मान्छेलाई कहिले काहीँ बिर्सिँदा नि फरक पर्दैन। हत्तपत्त नसम्झिने भनेकै नजिकको मान्छेलाई हो। मेरो नाम पनि आएन नि त, अनुप। अब म यहाँ छेउमा जाँदा हुन्छ? यो अचम्म, सरी, पूजा छेउमा म उभिँदाखेरि के युट्युबमा हेर्ने, प्रोग्राम हेर्ने मान्छेले नहेर्ने कुरा आउँछ? कमेन्टमा नरेश हट्नु पर्यो भन्ने आउँछ? आउँदैन नि। मेरो काम बोल्ने एकैछिन हो, आकाशजी नै हो साथमा, एकैछिन त मलाई उभिन।
मेरो नमस्कार। म एकैछिन पुगाइदिन्छु उभिएँ, राम्रो देखिएन र?
एकचोटि सम्झेर भनिदिनु न, बुझ्नुभयो क्वेसन?
ब्यानर टिम चाहिँ मेरो धेरै जस्तो सँगै एउटै हुन्छ भने मैले। तपाईँले बुझिदिनुहुन्छ जस्तो लागेको थियो, अब पुरै क्लियर गर्नुपर्छ भने गर्थेँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ, त्यो चाहिँ क्लियर पारिदिनु भनेको।
एज अ अब धेरै जस्तो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको भन्दा त्यही नै भन, तपाईँले बुझ्छ जस्तो लागेको थियो। भयो।
Thank you. अर्को जिज्ञासा
आकाशजी, आकाशजी,
आकाशजीलाई, मनोजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ अहिले, अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणाजीलाई?
म कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेको टाइम दिएको हो। र जुन पहिलाको कुरा थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन दाइ, होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्दै जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक दोहोऱ्याउनु सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर पनि राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिन नभ्याएको, न त अरू बेला भ्याएको थिएँ मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा
मेरो प्रश्न दाइ, यो मेरो प्रश्न चाहिँ अलिकति सामाजिक प्रभाव कस्तो पार्छ भन्ने सन्दर्भमा, जस्तो कोही पर्यो काले भन्ने टाइटल छ, कोहीहरू फेरि अनेक प्रकारका के, कुनै काले कोही, कुनै मायालु कोही, कुनै डर्या कोही, त्यो भएको हिसाबले श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले पोइ भनेर सम्बोधन गर्दा पोइ राम्रो या श्रीमान राम्रो, श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, पोइमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि, एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन। त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान पर्नुभयो काले भन्दा र पोइ पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे होइन सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहे तापनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको। हजुर, धन्यवाद।
कलाकारहरूबाट जान्न चाहन्छु, कोही शब्द राम्रो कि श्रीमान, उहाँहरूको यसको विचार कलाकारहरूबाट।
कसलाई? ए हस् हस्, अभियसली श्रीमान भन्दा राम्रो।
सृष्टिजीबाटै सुरु गरौँ नि त ल।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनु भएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई। तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.
तपाईँलाई चाहिँ श्रीमान भन्दा मनपर्छ कि कोही भन्दा मनपर्छ कि?
म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त। Thank you.
Thank you, thank you. अरू जिज्ञासा?
यो सिचुएसनमा आउने गाना हो होइन।
यो चाहिँ अब त्यो कार्तिक 8 गते फिल्म हेर्दाखेरि हजुरले रिलेट गर्नुहुन्छ। यो चाहिँ एकदम सिनमा आउने गाना हो। यो हामीले यो सेट बनाउनु परेको कारण यो सेटको लागि जुन प्रड्युसर हाम्रो किरण नेपाली सरले जुन खर्च गर्नुभयो, मान्नुभयो, यो सेट गर्नको लागि हामी बसेर छलफल गर्दा हामी सबैजनाले, विशेष गरी पूजाले, हाम्रो शिवदाई, हाम्रो रामजी सर अनि हाम्रो आर्ट डाइरेक्टर जटाशङ्कर भाइ, उहाँहरूले जुन मेहनत गर्नुभयो, स्क्रिप्टमा यो सिचुएसनमा आउने गाना हो। यो खालि त्यतिकै एउटा गाना झटकमटक देखाउनको लागि गरिएको होइन। यो त अब मैले अहिले हजुरहरूलाई सम्झाउँदा भन्दा पनि हजुरहरूले फिल्म हेरिसकेपछि बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
दादा, एउटा हजुरले कुरा क्लियर के गरिदिन्छ भने जस्तो हजुरको फिल्मको बजेट नम्बर 1 कति बजेट पर्यो र अर्को हजुरको जुन सिनेमा जुन लङ बजेट तपाईँले चर्चा परिचर्चा भइरहेको छ, अब हजुरसँग सायद अर्को सिनेमा पनि सायद भिड्नु पनि सक्ने छ, त्यस्तो अवस्था आयो भने हजुरहरूको के पोजिसन हुन्छ, हजुरको के रणनीति हुन्छ?
हजुर। हजुर हजुर। अब बजेटको हिसाब त मैले जुन किरण भाइहरू एज अ प्रड्युसर मकहाँ आउनुभयो तपाईँसँग काम गर्ने भनेर, अनि पहिला हामीले अर्कै स्टोरी अर्कै स्क्रिप्टमा वर्कआउट गरेका थियौँ, त्यो भएन, त्यसपछि योमा गरे हो होइन। अनि आर्टिस्टहरू मैले उहाँहरू भए राम्रो भन्ने हिसाबले, अनि म कहिले पनि कुनै पनि टेक्निसियन अथवा कुनै पनि आर्टिस्टको एग्रिमेन्टमा पैसाको लेनादेनामा प्रड्युसरको अगाडि म कहिले बसिनँ, किनभने मेरो त्यो कुरा होइन, मेरो जब होइन। म मेरो पारिश्रमिक प्रड्युसरसँग डिल भयो, म एग्रिमेन्ट भएँ, मेरो स्क्रिप्ट र मेरो डाइरेक्सन होइन, कथा, बाँकी सबै इभन स्पट बोयदेखि लिएर शिवदाई क्यामराम्यान सर, आर्टिस्टहरू सबैजना कसैकोमा पनि म बिचमा बसेको छैन। त्यही भएर बजेट हो, एउटा एस्टिमेटेड बजेट यति भनेर मैले दिएको थिएँ। त्यो बजेटको हिसाबले अब कति के गएको छ त्यो मैले ह्यान्डल गरेको छैन।